नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। भारत जोडो न्याय यात्रामा एडवर्ड वेज सामेल। गोर्खाहरूको युगौँ पुरानो मागलाई राष्ट्रिय स्तरमा उठाउने मेरो लक्ष्य हो, हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको भनाइ। आगामी 22 जनवरीको दिन अयोध्यामा हुने राम मन्दिर उद्घाटनको कार्यक्रमलाई केन्द्र गर्दै सोही दिन दार्जिलिङमा पनि यहाँको महाकाल बाबाको मन्दिरमा रामलली प्रतिमूर्ति स्थापना गरिने जानकारी प्राप्त। भाजपा सिलगढी जिल्ला कार्यालयमा प्रधानमन्त्री विश्वकर्मा योजना र सोसियल मिडिया समन्वय सम्बन्धी जिल्ला स्तरीय कार्यशाला सम्पन्न। पुजे डाँडा युथ क्लबको आयोजनामा आजदेखि पुजे डाँडामा माघे मेला सुरु।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
राहुल गान्धीको भारत जोडो न्याय यात्रामा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले भाग लिएका छन्। मणिपुर राज्यको राजधानी इम्फालदेखि सांसद राहुल गान्धीको भारत जोडो न्याय यात्रा आजदेखि सुरु भएको छ। भारत जोडो न्याय यात्रामा अंशग्रहण गर्न हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड हिजो शनिबार नै इम्फाल पुगेका थिए। यस अवधि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले आसाम राज्यको पूर्व मुख्यमन्त्री तरुण गोगाईको छोरा गौरव गोगाई र योगेन्द्र यादव, काङ्ग्रेसको वरिष्ठ सांसद एवं वरिष्ठ काङ्ग्रेसी नेता जयराम रमेश, विधायक त्रिपुरा र बीपी सिंह, एआइसिसी इन्चार्ज पश्चिम बङ्गाल आदिसँग भेट गरेका छन्। हाम्रो पार्टी अध्यक्ष एडवर्डले गोर्खाहरूको युगौँ पुरानो मागलाई राष्ट्रिय नेताहरूसँग साझा गरेर राष्ट्रिय स्तरमा गोर्खाहरूको संवैधानिक मागलाई जोरदारको साथ आवाज उठाउने साथै समर्थन जुटाउने मेरो चाहना हो भनी बताएका छन्। आगामी 22 जनवरीको दिन अयोध्यामा हुने राम मन्दिर उद्घाटनको कार्यक्रमलाई केन्द्र गर्दै सोही दिन दार्जिलिङमा पनि यहाँको महाकाल बाबाको मन्दिरमा रामलली प्रतिमूर्ति स्थापना गरिने भएको रामनवमी शोभा महोत्सवका सचिव राजेश नौसातले जानकारी दिएका छन्। उक्त दिनको कार्यक्रममा मानिसहरूलाई निमन्त्रणा गर्नको निम्ति अहिलेसम्म 51,000 निमन्त्रणा पत्र अनि राम मन्दिरको फोटो वितरण गरिसकेको बताउँदै उनले उक्त दिन महाकाल पूजा कमिटीले पनि महाकाल बाबाको मन्दिर परिसरमा 51,000 दीप बाल्ने भएको जानकारी गराएका छन्। त्यसैले यस भव्य अनुष्ठानमा साँची बनेर दीप बालिदिन साथै सहयोग गरिदिन सबैलाई उपस्थित भइदिने आह्वान गरेका छन्। सबैलाई निमन्त्रणा गर्नको निम्ति हामीले 1देखि 15 जनवरीसम्म मानिसहरूको घर घर जाने अभियान गर्दैछौँ भनी उनले जनाएका छन्। महाकाल बाबाको मन्दिरमा 22 जनवरीको दिन बिहान 10 बजेदेखि धार्मिक अनुष्ठान सुरु हुने उनले थप जानकारी गराएका छन्।
हजुर, नमस्ते, म चाहिँ राजेश प्रसाद, यो जुन रामनवमी शोभा महोत्सव समिति छ त्यसको म सचिव। अन्त विशेष चाहिँ हामी अहिले 1 तारिकदेखि 15 तारिकसम्म तपाईँले देख्नुभयो, हामीले त्यो घर घर अभियान गर्दैछौँ जाने। अक्षता, निम्तो लेटर, एउटा निम्तोको चिठी छ, अन्त एउटा फोटो, राम मन्दिरको फोटो छ, जुन हामी प्रत्येक घरमा हामी घर दोकानतिर हामी दिँदैछौँ। भोलिसम्म हामी गर्छौँ। अन्त हामीले लगभग अहिले 52,000भन्दा माथि हामीले बाँडिसकेका छौँ दार्जिलिङबाट। आज हामी राजबाडी एरियातिर जान्छौँ। आज रविवारको दिन चाहिँ हामी राजबाडी एरिया जान्छौँ। हिजो घुमजोर बङ्गला गऱ्यौँ, अस्ति लेबोङ एरिया गऱ्यौँ, बजार एरिया अलमोस्ट कम्प्लिट गरिसकेका छौँ। अन्त विशेष 22 तारिकको जुन हाम्रो कार्यक्रम छ, तपाईँको च्यानलको मार्फत म समस्त पहाडवासी सनातन धर्म मान्नेलाई म एउटै रिक्वेस्ट गर्छु, तपाईँहरूले आफ्नो घरको छेउछेउमा जुन पनि मन्दिर छ, त्यो मन्दिरको साफसफाइ गरेर तपाईँ 22 तारिक त्यहाँ पूजा अर्चना भजन कीर्तन गरिदिनुहोस्। अन्त बेलुकी अलिकति साँझ भयो भने घरमा बत्ती, दिवाली जस्तो बत्तीहरू बालिदिनुहोस्, पटेकाहरू पड्काइदिनुहोस्। अन्त विशेष 22 तारिक चाहिँ हाम्रो दार्जिलिङको शिर मानिने ठाउँ दार्जिलिङ महाकाल मन्दिर।
दार्जिलिङ जिल्लाका प्रतिनिधिहरूसँग भाजपा सिलगढी जिल्ला कार्यालयमा प्रधानमन्त्री विश्वकर्मा योजना र सामाजिक सञ्जाल समन्वय सम्बन्धी जिल्ला स्तरीय कार्यशाला सम्पन्न भएको छ। उक्त कार्यशालामा उक्त क्षेत्रका कारिगरहरूको आम्दानीमा वृद्धि गर्ने योजना अन्तर्गत सरकारी सहायताको बारेमा प्रतिनिधिहरूलाई जानकारी गराइएको छ। पुजे डाँडा युथ क्लबको आयोजनामा आजदेखि पुजे डाँडामा माघे मेला सुरु भएको छ। आजबाट सुरु भएको माघे मेला आगामी 26 जनवरीसम्म चल्ने भएको छ। विगत वर्ष झैँ यस वर्ष पनि सांस्कृतिक कार्यक्रम अनुसार माघे मेला सुरु भइरहेको छ। उक्त मेलामा विभिन्न खानपानको स्टलहरू, कन्दमूल लगायत अन्य मनोरञ्जनात्मक खेलहरू यहाँ समावेश गरिएको छ। मेलाको मध्य समयमा रोटिपिङ साथै अन्य खेलहरू पनि समावेश गर्ने बताइएको छ। उक्त मेलाको उद्घाटन कार्यक्रममा कालेबुङको विधायक रुदेन सादा लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने बुम दुर्पिन ग्राम पञ्चायतका उपप्रधान लगायत पञ्चायत सदस्यहरूको उपस्थिति रहेको थियो।
र सर्वप्रथम त सम्पूर्णलाई पुजीडाँडा युथ कमिटीको तर्फबाट म विशेष न्यानो अभिवादन टक्राउन चाहन्छु। र विशेष गरिकन आज 14देखि 26 तारिकसम्म यो सुचारू रूपले यो जुन चाहिँ माघे मेला जुन चाहिँ छ, सांस्कृतिक माघे मेला सम्पन्न हुनेछ। र विशेष भन्नुपर्दाखेरि यो माघे मेलामा हामीले हुन त लास्ट इयर, बिफोर लास्ट इयरदेखि नै झन्डै लगभग तपाईँको मोटामोटी 5 वर्ष भयो कन्टिन्युसली हामीले यो कार्यक्रम गरि नै रहेको छौँ। त यसपालि चाहिँ हाम्रो आकर्षणहरूमा विशेष भन्नुपर्दाखेरि तपाईँको मोटामोटी हाम्रो सांस्कृतिक कार्यक्रमहरू कन्टिन्युसली यो डे बाई डे हाम्रो हुनेछ। अनि यसरी नै हामीले विभिन्न प्रकारको राम्रो कतिवटा ख्यातिप्राप्त कलाकारहरूलाई पनि हामीले यहाँनिर इन्भाइट गरेका छौँ भनेदेखिलाई सोहीपरि यसपालि विशेष यहाँनिर अब यहाँनिर स्टलहरू पनि लगाएका छ। विभिन्न एसएचजीहरूले, यहाँकै वरिपरिका दिदीबहिनीहरूले यहाँनिर स्टलहरू लगाएका छन्।
सिक्किम राले खेसे निवासी राजेन कार्की र राधिका कार्कीका छोरा 18 वर्षीय साहिल कार्की 1200 किलोमिटरको पैदल यात्रा गर्दै श्री राम मन्दिर प्राण प्रतिष्ठाका साथ 11 जनवरीको दिन अयोध्या धाम पुगेका छन्। उनले यो यात्रा 22 दिसम्बर 2023 देखि आफ्नो गाउँ रालेबाट सुरु गरेका थिए। उनले 11 जनवरी 2024मा 21 दिनपछि यो यात्रा पुरा गरेका हुन्। उनको यस यात्राको उद्देश्य सिक्किममा नशालु पदार्थ उन्मूलन गराउने रहेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय अध्यक्ष अनित थापाको निर्देशनमा धारावाहिक रूपमा विभिन्न क्षेत्रमा पार्टी कार्यकर्ताहरूलाई लिएर चेतनामूलक कार्यशाला आरम्भ भएको छ। यसै क्रममा सुकुना पानीगट्टा समष्टि अन्तर्गत बेलगाछी चियाबारीमा हिजो शनिबारदेखि 2 दिवसीय चेतनामूलक सङ्गोष्ठी साथै कार्यशाला सम्पन्न भयो। यस सङ्गोष्ठीमा केन्द्रीय अध्यक्ष अनित थापाको निर्देशमा गठित समितिका सदस्यहरूमा भागो प्रमुख केन्द्रीय कार्यालय सचिव नवीन गुरुङ, केन्द्रीय प्रवक्ता एसपी शर्मा आदिको टोलीद्वारा स्थानीय युवाहरूलाई लिएर 2 दिवसीय चेतनामूलक कार्यशाला सम्पन्न गरिएको छ। यस कार्यशालामा नवीन गुरुङ अनि एसपी शर्माद्वारा युवाहरूलाई स्वावलम्बी बन्न गाई पालन, कृषि, बागवानी, लघु उद्योग, लघु खाद्य प्रशोधन, हरितगृह खेती, माछा पालन आदि लगायत विभिन्न विषयमा कार्यपत्र प्रस्तुत गरियो। यस कार्यशालामा समष्टि सभासद परेश तिर्की, समष्टिका सभापति साथै अन्य पदाधिकारी वर्ग अनि युवाहरूको उपस्थिति रहेको थियो। मजुवा ग्रामवासीहरूको स्वास्थ्य जाँच असुविधालाई ध्यानमा राखेर ग्राम पञ्चायत कार्यालयमा एक दिने स्वास्थ्य जाँच शिविर सम्पन्न गरिएको छ। प्रधान रोगेन वाङदी लेप्चा, उपप्रधान सरिता सुब्बाको विशेष पहलमा सम्पन्न मानेभन्ज्याङ 36वीं वाहिनी सशस्त्र सीमा बलको आयोजनामा ग्राम पञ्चायत कार्यालय परिसरमा एक दिने स्वास्थ्य जाँच शिविरको आयोजना गरियो। दार्जिलिङ पुल बिजनबारी खण्डको दुर्गम क्षेत्र मजुवा ग्रामको सिङबुङ डेरा बस्तीमा आयोजना गरिएको उक्त शिविरमा मोट 76 जना मानिसहरूले आफ्नो स्वास्थ्य जाँच गराए भने सम्पूर्ण रोगीहरूलाई निशुल्क दबाई वितरण गरिएको छ। बिजनबारी भेगको प्रचलित फुटबल प्रतियोगिता रेलिङ च्याम्पियन ट्रफी दैनिक रूपमा रोमाञ्चक बन्दै गएको छ। दार्जिलिङ पहाड, सिक्किम, सिलगढी लगायत छिमेकी राष्ट्र नेपालको नामी तथा दामी दलहरूलाई लिएर आयोजित गरिएको प्रतियोगिता आगामी 25 जनवरीसम्म चल्नेछ भने विजेता दललाई नगद सहितको आकर्षक ट्रफी प्रदान गरिनेछ।
र तपाईँले जुन सङ्घर्ष भन्नुभयो, हामी सङ्घर्ष त फर्स्ट सिजनदेखि नै गर्दै आइरहेका छौँ र अझै पनि यस सिजनलाई पाँचौँ छैटौँ गर्दै लाने सङ्घर्ष हामी गरि नै रहनेछौँ।
जुन है खेलहरू भयो अहिलेसम्मको विगतको खेलहरू है, यो विगतको खेलहरूमा चाहिँ सर्वप्रथम चाहिँ सबैभन्दा बेस्ट चाहिँ कसलाई भन्नु सक्नुहुन्छ तपाईँहरू?
सिजन त हाम्रो प्रत्येक सिजनै राम्रै हुँदै गइरहेको छ। यो सिजन पनि हामी एकदमै राम्रो गर्ने प्रयासमै छौँ र यस सिजन चाहिँ हामीले त्यो एउटा भोकल फर लोकल भन्ने जुन एउटा कुरा छ है, स्लोगन छ, त्यो विषय लिएर चाहिँ हामीले लोकल टिम्सहरूलाई पनि प्रिफरेन्स दिएको छौँ र लोकल टिम्सहरूलाई प्रिफरेन्स दिँदा हाम्रो क्वार्टर फाइनलमा दुईवटा टिम पुगिसकेको छ। एउटा भयो हाम्रो रङ्गित भ्याली, जहाँ हाम्रो टकभरका मसिना भाइहरू खेलिरहेका छन्, र अर्को रिम्बिक लोदामा समष्टि, कमल एन्ड कम्पनी रिम्बिक लोदामा समष्टि गरेर हामीले एउटा टिम दिएका थियौँ। त्यो टिम पनि रेड हर्स इलाम जस्तो टिमलाई जितेर माथि क्वार्टरसम्म आइपुगेको छ र यसरी नै हामी मसिना भाइहरूलाई पनि प्रोत्साहन गर्दै हामी अर्को सिजन पनि लोकल टिम हामी प्रिफरेन्स दिने नै छौँ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
सोना मणप्पुरम लकरे राखुन, सबै स्मार्ट হয়ে যান।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड State Dear Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery!
Readymade school युनिफर्मको दुनियाँमा श्री शङ्कर स्टोर्स एउटा विश्वसनीय नाम। एकदम रिजनेबल प्राइसमा उपलब्ध हुनेछ readymade school uniform, neckties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, स्वाल, चादर अनि school bag, shoes. KVS uniform also available. अझै आउनुहोस् श्री शङ्कर स्टोर्समा, खुदिरामपल्ली, हिलकार्ट रोड, सिलगढी। श्री शङ्कर स्टोर्स, जो कहीँ पनि पाउँदैन, त्यो खालि यहाँ मात्रै पाइन्छ।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
Sidwap, Siliguri, 9434023813.
Critical, life support লাগবে, ইনজেকশন।
আপনার বাড়ির জন্য কোন টিএমটি বার নেবো ম্যাডাম?
এখানেও?
আপনি সার্জারিতে মন দিন, বাড়ি তৈরি সঠিক টিএমটি বার বেছে দেব আমরা। এসে গেল এসআরএমবি রিয়েল বিল্ড। সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
বাড়ি তৈরির operation successful. Real Build, বাড়ি তৈরির real guide.
Muthoot finance, Bharat का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks Women's Plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। बुर्तुक हेलिप्याडमा जनता भेटघाट कार्यक्रमको दोस्रो दिन आज मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले निर्वाचन क्षेत्रका जनताको हितमा अटल प्रतिबद्धता दर्शाउँदै जनतासँग सोझो अन्तर्क्रिया गरेका छन्। उनले तत्काल जनगुनासोलाई सम्बोधन गर्दै कतिपय समस्याको शीघ्र समाधान गरिदिनका साथै रहल कार्यहरू पनि सरकार पक्षबाट तत्काल गरिने आश्वासन दिएका छन्। एक धार्मिक संस्था स्वर्गिक मार्ग गोक शाखाको आयोजनामा प्राथमिक पाठशाला गोक परिसरमा स्वास्थ्य शिविर कार्यक्रम आयोजना हुने भएको छ।
आगामी 17 जनवरीदेखि 23 जनवरीसम्म 7 दिने स्वास्थ्य शिविर कार्यक्रम बृहत रूपमा आयोजना हुने भएको छ। स्वास्थ्य नै जीवन हो भन्ने मूल धारणालाई जागरुक गराउँदै यस स्वास्थ्य शिविर कार्यक्रम स्वर्गिक मार्ग गोक शाखाले आयोजना गरेको संस्थाका एक सक्रिय सदस्य सुलोचना खालिङले जानकारी गराएकी छन्। यस दिन जुनै रोगी बिमारीहरूले आफ्नो रोगबारे निशुल्क उपचार गराउन सक्ने खालिङले बताइन्। 7 दिनसम्म यो आमाशा हिलिङ उपचार कार्यक्रम सम्पन्न हुने जनाउँदै आगामी 23 जनवरीको अन्तिम दिन गड एन्जल गुरु ओमानन्दको उपस्थिति हुने जानकारी दिएकी छन्।
परम पूज्य स्वामी बालतपस्वी सद्गुरु ओमनन्द His Holiness Master God Angel गुरुहरूबाट आविष्कार भएको आमाशय हिलिङ उपचार वर्तमान समय रोगी बिरामीहरूको लागि एउटा सञ्जीवनी बुट्टीको रूपमा एउटा स्वास्थ्यको लागि अत्यन्त सरल अनि उपयोगी माध्यमको रूपमा प्रभावकारी ढङ्गले समाजमा प्रभाव पर्दै गइरहेको छ, जसको प्रयोगबाट हजारौं रोगी बिरामीहरूले नयाँ जीवन पाएको छ भने हजारौंले स्वास्थ्य लाभ उठाएका छन्। र यही आमाशय हिलिङ उपचार निशुल्क रूपमा निरन्तर निरन्तर राज्यव्यापी रूपमा, राष्ट्र अन्तर्राष्ट्रिय रूपमा आज अघि बढिरहेको छ। आउनुहोस्, फेरि पनि हामी योपालि यो 17 जनवरीदेखि 23 जनवरी 2024 7 दिने आमाशय निशुल्क हिलिङ क्याम्प पश्चिम बङ्गाल दार्जिलिङ जिल्ला अर्थात् हेभेनली निर्वाण सर्वधर्म पथ प्रेमबाद गोक शाखाको तत्त्वावधान अथवा आयोजनमा सप्तव्यापी 7 दिवसीय निशुल्क आमाशय उपचार गोक निम्न माध्यमिक प्राइमेरी स्कुलको परिसरमा भव्यताको साथ सम्पन्न हुँदैछ।
नेहरू युवा केन्द्र गान्तोक र ट्राफिक पुलिस गान्तोक पाक्योङद्वारा आयोजित सप्ताहव्यापी सडक सुरक्षा जागरुकता अभियानको चौथो दिन सिलगढी स्ट्यान्ड एरिना देउराली गान्तोकमा एक सचेतना शिविर आयोजना गरिएको थियो। My Bharat T-shirt र क्याप लगाएका 100 भन्दा बढी सहभागीहरूले अभियानमा भाग लिएका थिए। डिएसपी गान्तोक विमल गुरुङको अध्यक्षतामा ट्राफिक नियम र नियम सम्बन्धी बृहत सत्र सम्पन्न भएको थियो। ट्राफिक प्रहरी गान्तोकका प्रमुख सडक सुरक्षा प्रशिक्षक नरेन राईले सडक दुर्घटनाको जोखिम र कारणबारे जानकारी दिए। गान्तोक सहरमा आगामी एआई रेगुलेटेड ट्राफिक प्रणालीको बारेमा पनि जानकारी प्रसारित गरिएको थियो। माई भारत स्वयंसेवकहरूद्वारा ड्राइभरहरूबीच सडक सुरक्षा र नियमहरूमा आइइसी सामग्रीहरू वितरण गरिएको थियो। मङ्गरजोङ चियाबारी तल्लो विभाग तुलसी गाउँका हेमन्त तामाङले अन्ततः फूल खेतीलाई नै रोजगारको साधन बनाउने अठोट गरे। विद्यार्थी छँदादेखि फूल रोप्ने गरेका तिनले रोजगारको सिलसिलामा केही समय घरदेखि बाहिर बिताए। घर फर्किएर आएपछि तिनले फूल खेतीमा आफूलाई संलग्न राखेका छन्। सुरुमा सोखको निम्ति फूल रोप्ने गरेका तामाङको नर्सरीमा अहिले सिजनियम, एन्थोनियम, सिजन फूल, मोनिटिया लगायत उन्नत विभिन्न प्रजातिका फूलहरू छन्। बीजदेखि बिरुवा तयार गर्ने क्षमता रहेको तिनले फूलको रोप्ने र स्याहार्ने तौर तरिकामाथि पनि खुलस्त पारेका छन्।
फुल रोपेको चाहिँ आजभन्दा धेरै वर्ष अगाडि हो रोपेको। रोप्नु चाहिँ मैले होइन, स्कुल पढ्दादेखि रोपेको। पहिला चाहिँ मैले अर्किडहरू रोपेँ अलिअलि। त्यसपछि अर्किडहरू रोप्दै जाँदाखेरि अब त्यस्तै हो, बाध्यताले गर्दा कति जग्गा बाहिर हिँड्नु पऱ्यो होइन। बाध्यताले गर्दा बाहिर हिँड्नु पऱ्यो, अर्किडहरू फेरि बिस्याहार भयो। धेरै बिस्याहार हुँदाखेरि चाहिँ मैले अब बेचिदिनु पऱ्यो सबै अर्किडहरू। त्यसपछि चाहिँ फेरि म अब परदेशतिर लागेपछि वापस घर आइसकेपछि चाहिँ तपाईँको मैले होइन फुलै खेती गर्नुपर्ने रहेछ, अब घरमा बसी बसी काम त हुँदैन अरू भनेर चाहिँ मैले त्यहाँबाट सुरु गरेको। लगभग लगभग सुरु गरेको अहिले फिलहालमा यो सिजन सुरु गरेको चाहिँ 6-7 वर्ष भयो।
6-7।
यस्तो मेरो अब पहिलादेखिको मेरो सोख हो, स्कुल पढ्दादेखिको यो फुल रोप्नु चाहिँ मेरो सोख हो, किनभने मैले बच्चैदेखिको फुल रोपेको, सानैबाट 5-6 पढ्दादेखिको रोप्थेँ फुल होइन। पछि गएर चाहिँ के भयो भने यो चाहिँ मैले अलिकति कमर्सियलमा हालेँ। फिलहालमा चाहिँ कमर्सियलमै जान्छ मेरो चाहिँ।
कमर्सियल है।
हजुर, यो मेरोमा फिलहालमा भएको चाहिँ लगभग यहाँनिर पाँचवटा भेराइटीमा आउँछ सिजन चाहिँ।
पाँचवटा भेराइटी। अनि यहाँ
मल चाहिँ त्यति सुट गरेको जस्तो लागेन, धेरै मैले ट्राई गरेँ होइन। अब यसलाई चाहिँ मैले प्रायः प्रायः लिफै मल हाल्छु सबै।
लिफ है, के को पत्कर?
कटुसहरू अनि अरू मिक्सअप पनि। कटुस धेरै त्यति हाम्रो जग्गामा पाउँदैन, तैपनि मलरतिर र कोही बेला कहाँ कहाँबाट मिलाएर ल्याउँछु कटुसहरू। त्यसपछि अरू लोकल पत्करहरू मिक्सअप गरेर हाल्छु।
अनि यो
सबै थोक अब दिनैभरि त काम गरेर अब गरेर पनि सक्दैनौँ हामी है। हामी एउटा कमान बस्तीमा बस्ने मान्छे, हामीले अब अरू कुरालाई पनि हेर्नुपर्छ होइन, फ्यामिलीलाई पनि हेर्नुपर्ने हुन्छ। अब अरू काम गरेर यसलाई चाहिँ म चाहिँ तपाईँको पार्ट टाइम हेर्छु। कस्तो भने दिनमा 1 घन्टा फुर्सद भयो भने म सट्टै यहीँ हेरिहाल्छु। बिहान छिटो उठ्यो भने म बिहान आधी घन्टा 15 मिनट पनि हेरिहाल्छु। अनि कोही बेला चाहिँ अब धेरै काम छ भने चाहिँ अरू कामहरूलाई म स्थगित राखेर दिनैभरि त्यो एउटा चिप्टे किरा हुन्छ नि, यो सिजनमा चाहिँ त्यही लाग्छ बेसी चाहिँ, पत्ता खाइदिइहाल्छ।
माघे संक्रान्तिलाई केन्द्र गर्दै दार्जिलिङ सहरमा विभिन्न क्षेत्रहरूबाट दोकानेले तरुल बिक्री गर्न ल्याएको भए तापनि आज माघे संक्रान्तिको दिन बजारमा तरुल खरिददारी गर्नेहरूको त्यति भिड देखिएन। माघे संक्रान्तिको अघिल्लो दिन आज बिजनबारी क्षेत्र, मानेभन्ज्याङ लगायत विभिन्न क्षेत्रहरूबाट तरुलहरू बिक्री गर्न बजारमा ल्याइएको थियो, जसमा कतिपय दोकानेहरूले बिक्री ठिकठाक भएको बताए भने कतिले विगत वर्षको जस्तो तरुल बिक्री नभएको मन्तव्य पोखे। बजारमा पहिलादेखि दोकान राख्नेले पनि माघे संक्रान्तिको दिन तरुलहरू बिक्री गर्न राखेका हुन्छन्। स्मरण रहोस्, यहाँ स्थायी रूपमा दोकान थाप्ने बाहेक अरू बाहिरका मानिसहरूले पनि माघे संक्रान्तिको अवसरमा तरुलहरू सहरमा ल्याएर बिक्री गर्ने गर्दछन्।
यो जुन चाहिँ भोलि माघे सङ्क्रान्ति छ, तपाईँले यो कहाँबाट ल्याउनुहुन्छ?
यो हाम्रो बिजनबारी, मानेभन्ज्याङ।
अन्त यो साली नै तपाईँले बेच्नुहुन्छ? अन्त के भन्नु चाहनुहुन्छ, यो पहिलाको भन्दा कस्तो छ बिक्रीबट्टा जुन चाहिँ त्यो?
बिक्रीबट्टा अहिले डाउनै छ।
डाउनै छ, पहिलाखेरि भन्दा चाहिँ कम छ।
पहिलाखेरि त धेरै डाउन नि।
हजुर। ए, के भन्नु चाहनुहुन्छ यो भोलिको यस्तो यो चाडमा चाहिँ अहिले के मान्छेले के कारण चाहिँ कम्ती भएको जस्तो लाग्छ?
हजुर?
के कारणले चाहिँ कम्ती भएको, बिक्रीबट्टा कम्ती भएको? के हाम्रो मान्छे जागरुकता नभएर हो कि के लाग्छ तपाईँलाई? यो भोलि हाम्रो चाड हो नि त, माघे वर्ष नै गर्छ।
अब सधैँ त पुरै हुन्थ्यो, मजाले मान्नुहुन्थ्यो, अब यसपालि चाहिँ छैन।
छैन है। हुन्छ।
खरसाङ महकुमा अन्तर्गत महानदी ग्राम पञ्चायतको गिताङ्गे चियाबारीमा 11 दिवसीय शिव महापुराण आयोजना हुने भएको छ। उक्त 11 दिवसीय शिव महापुराण गिताङ्गे चियाबारीको तीन कन्यादेवी साथै शिव मन्दिर परिसरमा हुने भएको छ। उक्त शिव महापुराण 17 जनवरीदेखि 26 जनवरीसम्म हुने भए पनि 16 जनवरीको दिन नै पूजा अर्चना हुने भएको छ भने 17 जनवरीको दिन कलश यात्रा आयोजना गरिने अनि 26 जनवरीको दिन हवन गरिने भएको छ। उक्त शिव महापुराणमा प्रमुख कथावाचकको रूपमा काठमाडौँबाट भागवताचार्य, व्याकरणाचार्य, ज्योतिषाचार्य यादव गर्तौला अनि उपवाचकमा रोहित गर्तौला उपस्थित हुने भएको छ। यसको साथै शिव महापुराणमा रोहित यात्री र समूह उपस्थित रहने जानकारी प्राप्त भएको छ। उक्त शिव महापुराण विषयमा गिताङ्गेबाट उदय छेत्रीले विस्तृत रूपमा बताएका छन्।
नमस्कार। हामीले गिताङ्गे चियाबारीको सम्पूर्ण जनसाधारणहरू मिलेर आगामी 17 जनवरीदेखिको 26 जनवरीसम्म एउटा शिव पुराण, हाम्रो यो देवी मन्दिर, शिवको मूर्ति पनि छ यहाँ, सबै छ। र हामीले 11 दिवसीय एउटा पूजाको महापुराणको आयोजना गरेको छौँ। र तपाईँहरू सबैलाई जति पनि हामीले निम्तो दिएको छौँ, जति पनि इन्भाइटेसन गरेको छौँ, तपाईँहरूलाई हार्दिक स्वागत, आइदिनुहोस्। र भगवान् शिवको, माता देवीको आशीर्वाद तपाईँहरूमा रहनेछ। र यसले गर्दाखेरि हामीले यो पूजा भव्य रूपमा गर्ने आयोजना गरेको छौँ र तपाईँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्दछौँ हामी पूजा आयोजक समितिको तर्फबाट।
माघे संक्रान्तिलाई केन्द्र गरेर पोखरेबुङ बजारको आइतबारे हाटमा आज घर तरुल, वन तरुल, सिमल तरुल, इस्कुसको जरा, सक्करकन्द, पिँडालु लगायतका कन्दमूलहरू बेच्न राखिएको थियो। उचित मूल्यमा राखिएको कन्दमूलहरूको बिक्री वितरण तथापि सामान्य देखिएको छ। यसबारे व्यवसायी यमबहादुर राईले थप बताएका छन्।
खुर्सानी अङ्कलै भन्छ सबैले।
हजुर, अनि खास नाम तपाईँको?
खासै नाम त अब यमबहादुर।
यमबहादुर के हो?
राई। ठिकै हो, ठिकै। उत्तम पनि छैन। अब अलिअलि बिक्री हुँदैछ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।